नमस्कार साथीहरू, आर्थिक वर्ष 2080-81 को चौथो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन् र प्रकाशित भएको छ अहिलेको एकदम बजारको चर्चित हट स्टक नेपाल फाइनेन्सको। नेपाल फाइनेन्सको फन्डामेन्टल अवस्था के छ त? यसको अहिलेको नाफाको अवस्था, इपिएस, बुक भ्यालु लगायतका महत्त्वपूर्ण फन्डामेन्टल इन्डिकेटरको अवस्था हामी हेर्नेछौँ। गत वर्षको अवस्थासँग तुलना गर्नेछौँ, इन्डस्ट्रीको एभरेजसँग तुलना गर्नेछौँ अनि यो वर्ष लाभांशको सन्दर्भमा पनि के छ त रिपोर्टमा त्यो पनि एकचोटि हेर्छौँ। अनि विशेष गरी टेक्निकल एनालिसिसबाट अहिलेको अवस्था के छ, ट्रेन्डिङमा रहेको स्टक्स हो, बाइङ र सेलिङमा कस्तो रणनीति चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ म गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा फन्डामेन्टलतिरै जाउँ। यो सस्तो सेयरको फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै यहाँहरू समक्ष म यो रिपोर्टको समरी प्रस्तुत गर्न चाहन्छु। यसको पेड अप क्यापिटल सामान्य बढेको छ, 0.32ले यसको पेड अप क्यापिटल बढेको छ। यसको योभन्दा पहिला 72,75,48,000 पेड अप क्यापिटल रहेकोमा यो वर्ष 72 करोड 99 लाख रहेको छ। सेयर प्रिमियम यसको 0.08बाट वृद्धि भएको छ। त्यस्तै रिटेन अर्निङ माइनसमा छ, कम्पनी ऋणात्मकको अवस्थामा छ, लाभांशको सम्भावना देखिँदैन भनेर यहाँ हामी देख्न सक्छौँ। रिजर्भ हेर्नुहुन्छ भने 0.52ले बढेको छ। टोटल इक्विटी 0.68ले बढेको छ। एसेट र कस्टमरबाट हुने डिपोजिटमा राम्रो वृद्धि भएको छ, क्रमशः 26 र 54%ले। अनि बिएफआईलाई प्रदान गरिने लोन एन्ड एडभान्समा चाहिँ 128%को वृद्धि भएको छ। 17 करोड 41 लाख यसले बिएफआईलाई कर्जा प्रवाह गरेको छ भने इभन कस्टमरलाई पनि प्रवाह गर्ने कर्जा चाहिँ 20 करोड 19 लाख, सरी 2 अर्ब 1 करोड 96 लाख 43 हजार रहेको छ, जुन 55%ले बढेको हो। इन्ट्रेस्ट इन्कममा 15%को वृद्धि, नेट इन्ट्रेस्ट इन्कममा 21%को वृद्धि, अपरेटिङ प्रोफिटमा 35%को वृद्धि हुनका बावजुद खुद नाफा भने 29%ले गिरावट भएर अहिले यसको 1 करोड 81 लाख 18 हजार चाहिँ यसको खुद नाफा रहेको छ। वितरण योग्य मुनाफा माइनसमा छ, त्यही भएर अहिले तपाईँ लाभांशको आश गर्न सक्नुहुन्न। नम्बर अफ सेयर केही बढेको छ। इपिएस हेर्नुहुन्छ भने 3.53बाट घटेर 248, बुक भ्यालु हेर्नुहुन्छ भने 137, रिटर्न अन इक्विटी 1.81, capital adequacy ratio 31, NPL जुन कम्पनीको सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ त्यो स्टिल सिङ्गल डिजिटमा त झरेको छ, 9% कायमै छ। यो गत आर्थिक वर्षको भन्दा 25%ले कम गरेको हो, त्यसमा एप्रिसिएट गर्नुपर्छ, तर यो आफैमा यो फिगर चाहिँ ज्यादा हो र यसलाई घटाउनु अझै पनि यो 9%लाई 1-2को सीमामा ल्याएपछि मात्रै कम्पनीको वित्तीय स्वास्थ्य चाहिँ राम्रो भएको भन्न सकिन्छ। अहिलेसम्मलाई एउटा यो एनपिएलको चुनौतीले गर्दा प्रोभिजनमा ज्यादा रकम छुट्याउनुपर्छ, त्यसले चाहिँ इपिएसलाई प्रभावित पार्छ। माथि हेर्नुहोस्, बिजनेस सबै कुरा राम्रो हुँदाहुँदै पनि त्यो किन इपिएसमा देखिन सकेन त भन्दा त्यसको रिजन यही नै हो है। Cost of fund 8, credit to deposit ratio 84 अनि बेस रेट 12 र रेट स्प्रेड चाहिँ 4 है। अहिलेको वित्तीय अवस्था यस्तो छ। अब कन्क्लुजन भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीको फन्डामेन्टल अलिकति सङ्घर्षशील अवस्थामै छ। हामीले यहाँ यो मिड क्याप हो इन्डस्ट्रीमा अनि एकदम स्ट्रङ ब्रेकआउट विशेष गरी मे महिनापछि यसमा देखिएको हो। अरू विभिन्न इन्डिकेटरहरू पनि त्यस्तो सहज पोजिसनमा छैन। तथापि अब समग्र एक महिनाको रेकर्ड हेर्ने हो भने एनएफएसको रिटर्न 143 छ, जबकि फाइनेन्सले 37% दियो, नेप्सेले 30% दियो। पछिल्लो 3 महिनामा यसले 314%को रिटर्न दियो, फाइनेन्सले 71 र नेप्सेले 40%को रिटर्न दियो भन्ने बित्तिकै त यो नेप्सेभन्दा पनि फाइनेन्स, फाइनेन्सभन्दा पनि एनएफएसको रिटर्न चाहिँ एकदमै दमदार छ हैन, त्यो रिटर्नको हिसाबले कुरा गरेको है।
र पछिल्लो 2 वर्षको पनि लगभग रेकर्ड त्यही अनुसारको राम्रो छ। भनेपछि सेकेन्डरी मार्केटमा एउटा किनेर होल्ड गर्ने साथीहरूले चाहिँ एकदमै राम्रो कमाउनु भएको छ। फन्डामेन्टली यही प्राइस जस्टिफाइड नहोला अथवा त्यो सेकेन्डरी मार्केटले तय गरेको विषयमा म त्यति धेरै चिन्ता गर्न चाहन्न। आज हेर्नुहुन्छ भने एकदम लगातार रूपमा कति कति दिन भयो, 10 दिन भयो बजारमा एकदम सर्किटकै लेभलमा कारोबार भइराखेको छ। पछिल्लो दिनमा भोल्युममा केही डाइभर्जेन्स देख्न सकिन्छ। बजारमा बढेको देखेर किन्नु आफैमा जोखिम हुन्छ। यो बेलामा नकिन्नुहोस् भन्न पनि जोखिम हुन्छ र किन्नुहोस् भन्न पनि जोखिम हुन्छ। त्यही भएर किन्ने र बेच्ने कुरा भनेको चाहिँ 2021देखि चरम बियर लाग्यो, चरम बियर पनि लाग्यो होइन खासमा, यस्तो स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट भयो। बजारले पहिलो पटक 235मा बटम लगायो र त्यसलाई 3चोटि 4चोटिसम्म ठोक्यो र अप्पर ब्रेकआउट हुँदा तपाईँको इन्ट्री चाहिँ लगभग 400को लेभलमा हुन पर्थ्यो। बजारको यो फ्युचर कसैलाई पनि थाहा हुँदैन, कसैले यहीँ बुक गरे, कसैले यहाँ बुक गरे, कसैले यहाँ बुक गरे, यहाँबाट पनि अलिकति रिट्रेस होला, बुक होला, त्यो अलग कुरा हो। तर अब एउटा टाइम घर्केपछि तपाईँले रिस्क लिनुपर्छ। अब किनेर रिस्क लिने कि नकिनेर रिस्क लिने बाँकी यहाँको इच्छा। मेरो कुरा भनेको चाहिँ अब रिस्क भनेको तपाईँले त खासमा त स्पेकुलेसन नै गर्न खोज्नु भएको हो नि। तपाईँले अहिलेसम्म किन्नु भएको छैन, यसको अर्थ तपाईँ टेक्निकल हेर्नुहुन्न। अनि यही स्टकलाई 2154मा चाहिँ तपाईँले फन्डामेन्टल्ली किन्न योग्य देख्नुहुन्छ, त्यो अलग, त्यो त त्यसमा तपाईँले नेप्सेमा भएका अरू कम्पनीसँग तुलनै गर्नुभएको छैन। भनेपछि एउटा प्योर ट्रेडरले पनि र प्योर इन्भेस्टरले पनि किन्ने स्ट्राटेजी भनेको अहिलेको रेट हेरेर चाहिँ होइन, यति चाहिँ भन्न चाहेँ। बाँकी होइन म स्पेकुलेसन नै गर्न चाहन्छु भन्नुहुन्छ भने त्यो आफ्नो कुरा है। टेक्निकल्ली त्यही नै निष्कर्ष निकाल्न चाहेँ मैले। अब भएको होल्डर साथीहरूलाई पनि हतार गरेर एक्जिट नगर्नु नै भन्छु म। पहिला सुरुमा केही चेन्ज अफ क्यारेक्टर त बजारले देखाउनु पर्यो नि त। तपाईँले त्यसको लागि एउटा सामान्य बोलिङ्गर ब्यान्ड मात्रै लगाउनुहोस्, अरू केही गर्नु पर्दैन। अप्पर ब्यान्डलाई जब यो क्यान्डलहरूले छाड्छ निस्किदिनुहोस्, सक्यो, तपाईँको कुरै सक्यो। त्यो कहाँसम्म हुन्छ मलाई थाहा छैन। तपाईँलाई यो जस्तो यहाँ एउटा निस्क्यो, यहाँ एउटा इन्ट्री भयो, अब हामीलाई त यो पनि बढ्या जस्तो लाग्छ, यो पनि बढ्या जस्तो लाग्छ, यहाँ पनि बेचौँ जस्तो लाग्छ, बढ्दा बढ्दै किन बेच्नुहुन्छ भन्ने कुरा चाहिँ हो। होल्डरलाई र बायरलाई त्यही भन्न चाहेँ। अब न्यू बायरलाई चाहिँ, सेलरलाई चाहिँ अब इन्ट्रीको लागि चाहिँ रिस्क किनेर लिने कि नलिने, नकिनेर लिने त्यो मैले केही पनि भन्न चाहिनँ। यहाँको इच्छा, यहाँको क्यारेक्टर, यहाँको सबैको ब्याकग्राउन्ड मलाई थाहा हुँदैन। होइन म त अपरेटर हो नि, म त बजार घट्न थाल्यो कि म किनेर भए पनि थामिदिन्छु, त्यस्तो दम छ भने त्यस्तै दम हुनेले चाहिँ यो अवस्थामा पुग्छ क्या, त्यस्तो दम हुने मान्छेले। होइन हामी 200-400 किता किन्ने हो, त्यस्तो मान्छेहरूले चाहिँ ब्रेकआउटको बेलामा टाइममा नै किन्नुपर्छ जस्तो लाग्छ। अब अहिले किनेर घाटै हुन्छ, फाइदा चाहिँ हुँदै हुँदैन भनेर त्यस्तो भन्न मिल्दैन, तर साइकोलोजिकल ढङ्गले मिल्दैन कि, त्यो हो कुरा चाहिँ। हस् त, यो स्टकको एनालिसिस यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।